मध्यपूर्वमा इरान, इजरायल र अमेरिकाबीच तनाव 2 हप्ता पूरा हुँदा झनै तीव्र हुँदै गएको छ, जसले क्षेत्रीय सुरक्षा, ऊर्जा आपूर्ति र मानवीय जीवनमा ठूलो प्रभाव पार्दैछ। हिजबुल्लाको कमान्ड केन्द्र ध्वस्त पार्ने आक्रमणदेखि लेबननका स्वास्थ्यकर्मीको मृत्यु, इरानी स्वास्थ्य संस्थामा क्षति, अमेरिकी इरानी मिसाइल र ड्रोन आक्रमण र सर्वोच्च नेता मोज्तबा खामेनीको रुसमा उपचारसम्मका घटनाले द्वन्द्वको बहुआयामिक स्वरूप उजागर गरेका छन्। यसबीचमा अमेरिका र ट्रम्प प्रशासनका सुरक्षाका अपील, अन्तर्राष्ट्रिय प्रतिक्रियाहरू र अमेरिकी जनमतमा देखिएको विभाजनसहित इरानी सर्वोच्च नेता रुस पुगेको खबरहरू समेत बाहिरिएका छन्। यसबीच इरान, इजरायल र अमेरिका बीचको तनावका प्रमुख 10 खबरहरूका साथ हामी उपस्थित भएका छौँ। लेबननको राजधानी बेरुत स्थित हिजबुल्लाको कमान्ड केन्द्रमाथि लक्षित आक्रमण गरी ध्वस्त पारेको इजरायली सेनाको दावी। आईडीएफका अनुसार हिजबुल्लाको एलिट रदवान फोर्ससँग सम्बन्धित संरचनाहरू निशाना बनाइएका हुन्। दक्षिणी लेबननको अल कतरानी क्षेत्रमा रहेका रकेट प्रक्षेपण स्थलहरूमा पनि हमला गरिएको बताइएको छ, जहाँबाट इजरायलतर्फ आक्रमणको तयारी भइरहेको दावी गरिएको छ। अमेरिका इजरायलले फेब्रुअरी 28 देखि इरानमाथि आक्रमण सुरु गरेपछि क्षेत्रीय तनाव झन बढेको छ। लेबननमा इजरायली आक्रमणका कारण हालसम्म कम्तीमा 826 जनाको मृत्यु भएको छ। विश्वको प्रमुख समुद्री मार्ग स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा बन्द नगरिएको इरानका विदेश मन्त्री अब्बास अराक्चीको दावी। अमेरिका र इजरायलका जहाजहरूलाई मात्र उक्त मार्ग प्रयोग गर्न रोक लगाइएको, अन्य देशका जहाजलाई आवत जावत गर्न अनुमति दिएको उल्लेख। सुरक्षा चिन्ताका कारण धेरै जहाजहरूले यो मार्ग प्रयोग गर्न नचाहेको दावी। विश्वको करिब 20% तेल आपूर्ति हुने यो मार्गमा अवरोध हुँदा इन्धन बजार प्रभावित। अमेरिकाले इन्धन ढुवानीमा असर परेको भन्दै इरानको खार्ग टापुमा आक्रमण गरेको छ भने क्षेत्रीय तनाव झन बढेको छ। लेबननको दक्षिणी बोर्ज कालाउये क्षेत्रमा इजरायली आक्रमणमा स्वास्थ्य केन्द्र लक्षित भएपछि 12 जना स्वास्थ्यकर्मी मारिए। स्वास्थ्य मन्त्रालयका अनुसार मृतकमा डाक्टर र नर्स समेत। घटनाप्रति विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस एधानोम घेब्रेयससले कडा निन्दा व्यक्त गर्दै स्वास्थ्यकर्मीहरू सधैँ सुरक्षित हुनुपर्नेमा जोड दिए। आक्रमणको जानकारी पाएर घटनाको समीक्षा भइरहेको इजरायली रक्षा बल आईडीएफको प्रतिक्रिया। अमेरिका र इजरायलको आक्रमणमा घाइते भएको भनिएका इरानी सर्वोच्च नेता मोज्तबा खामेनी अहिले रुस पुगेको खबर बाहिरियो। कुवैती अखबार अल जरिदाका अनुसार उनलाई स्वास्थ्य र सुरक्षा कारणले गोप्य अभियान अन्तर्गत रुसी सैन्य विमानबाट मस्को लगिएको दावी। त्यहाँ उनको उपचार जारी रहेको र राष्ट्रपति भवनको अस्पतालमा भर्ना गरिएको उल्लेख। यद्यपि आधिकारिक स्वतन्त्र पुष्टि हुन बाँकी। केही रिपोर्टमा घाइते भएको दावी भए पनि इरानी अधिकारीहरूले उनी सुरक्षित र आदेश दिन सक्ने अवस्था रहेकाले उपचार जारी रहेको उल्लेख। सार्वजनिक रिपोर्टमा पुटिनले उनलाई शरण दिने प्रस्ताव गरेको पनि उल्लेख। अमेरिका र इजरायलको आक्रमणका कारण इरानमा 153 स्वास्थ्य संस्थामा क्षति। समाचार एजेन्सी तस्मिनका अनुसार 56 स्वास्थ्य सेवा केन्द्र र मेडिकल विश्वविद्यालयका विभिन्न इकाइहरू सबैभन्दा बढी प्रभावित। पश्चिमी इरानको केरमनशाह चिकित्सा विज्ञान विश्वविद्यालयका 42 इकाइ क्षतिग्रस्त छन् भने इस्फहान क्षेत्रका 19 इकाइ प्रभावित। आक्रमणमा हालसम्म स्वास्थ्य संस्थामा 10 जनाको मृत्यु हुँदा 248 जना घाइते, उपचारपछि डिस्चार्ज। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स IRGC संयुक्त अरब इमिरेट्सको अल धाफ्रा हवाई अड्डामा रहेका अमेरिकी सेनामाथि मिसाइल र ड्रोन आक्रमण। आईआरजीसीले 10वटा मिसाइल र केही ड्रोन प्रहार गरेको दावी। इजरायलका लागि सूचनादाताको रूपमा काम गरेको आरोपमा इरानले उत्तर पश्चिमी वेस्ट अजरबैजान प्रान्तमा 20 जनालाई गर्यो पक्राउ। तस्मीन न्युज एजेन्सीका अनुसार ती व्यक्तिहरूले इरानका सैन्य, प्रहरी र सुरक्षा संरचना सम्बन्धी विवरण इजरायललाई पठाएको आरोप। स्थानीय अभियोजक कार्यालयले अदालतको आदेशमा भाडाका सञ्जालसँग सम्बन्धित व्यक्तिहरूलाई हिरासतमा राखिएको उल्लेख। यसैबीच रोइटर्सद्वारा इजरायलले इरानमाथि आक्रमणको नयाँ चरण सुरु गरेको र जमिनमा रहेका सूचनादाताबाट प्राप्त जानकारीका आधारमा सुरक्षा चौकीहरूलाई लक्षित गरेको रिपोर्ट सार्वजनिक। अमेरिकी सेनाले शुक्रबार राति इरानको प्रमुख तेल निर्यात केन्द्र खार्ग टापुमा 90 भन्दा बढी सैन्य लक्ष्यमा आक्रमण गरेको दावी। अमेरिकी केन्द्रीय सैन्य कमान्डका अनुसार आक्रमणमा नौसैनिक बारुद भण्डारण स्थल, क्षेप्यास्त्र भण्डारण बङ्कर र अन्य सैन्य संरचना नष्ट, तेल संरचना भने सुरक्षित राखिएको उल्लेख। खार्ग टापु इरानको कच्चा तेल निर्यातको करिब 90% मार्ग भएकाले रणनीतिक दृष्टिले महत्वपूर्ण। अमेरिकी राष्ट्रपति ट्रम्पले आक्रमण पूर्ण रूपमा सफल भएको बताए भने इरानका विदेश मन्त्री अब्बास अराक्चीले प्रतिशोधको चेतावनी दिए। चीन, फ्रान्स, जापान, दक्षिण कोरिया र बेलायतलाई होर्मुज स्ट्रेटको सुरक्षाका लागि युद्धपोत पठाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अपील। बेलायतले यस क्षेत्रमा पानी जहाजको सुरक्षा सुनिश्चित गर्न छलफल भइरहेको बताएको छ भने चीनले तुरुन्त युद्ध अन्त्य गर्न अपील गरिदियो।
जापानले तत्काल कुनै जहाज पठाउने छैन भने आफ्नो निर्णय स्वतन्त्र रूपमा गर्ने उल्लेख। फ्रान्सले पूर्वी भूमध्य सागरमै आफ्नो विमानवाहक पोत रहने पुष्टि गर्दा दक्षिण कोरियाबाट आधिकारिक प्रतिक्रिया आउन बाँकी। अमेरिकामा इरानमाथि आक्रमणबारे जनमत विभाजित। क्विनिपियाक विश्वविद्यालयको सर्वेक्षण अनुसार 53% अमेरिकीले आक्रमणको विरोध गर्दा 40%ले समर्थन गरे। अमेरिकी स्थल सेना इरान पठाउने प्रस्तावमा झण्डै 3/4ले विरोध गरे। अधिकांश उत्तरदाताको युद्धले अमेरिकाभित्र आतंकवादी आक्रमणको जोखिम बढाउन सक्ने चिन्ता। इजरायलप्रति अमेरिकाको समर्थनबारे पनि मत विभाजित। 44%ले अत्यधिक समर्थन जनाए। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सद्वारा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई प्रत्यक्ष रूपमा निशाना बनाउने कडा चेतावनी जारी। अल जजिराका अनुसार वक्तव्यमा नेतन्याहुलाई खोजेर मार्ने प्रतिबद्धता व्यक्त। पछिल्ला सातामा मध्यपूर्वमा आक्रमण र प्रत्याक्रमणको श्रृङ्खला तीव्र। मध्यपूर्वका 14 देशमा रहेका आफ्ना नागरिकलाई त्यहाँबाट तुरुन्त बाहिरिन अमेरिकाको अपिल। इरान समर्थित मिलिसियाहरूले अमेरिकी नागरिकमाथि आक्रमण गर्न सक्ने डरका कारण देश छाड्न एडभाइजरी जारी। बगदाद स्थित अमेरिकी दूतावासमा मिसाइल प्रहार भएपछि इराक छाड्न तत्काल चेतावनी। त्यहाँ बस्ने वा जाने सोच बनाएका नागरिकलाई पुनर्विचार गर्न आग्रह गर्दै रकेट, ड्रोन र मोर्टारको निरन्तर जोखिमको चेतावनी जारी। अमेरिकी सुरक्षा र महत्वपूर्ण पूर्वाधारमाथि खतरा उत्पन्न। इरानसँग जारी युद्धका क्रममा हालसम्म 13 अमेरिकी सैनिकको मृत्यु। इन्धन भर्ने सैन्य विमान दुर्घटनामा मृत्यु भएका 6 सैनिकको पहिचान सार्वजनिक।